सो गाइज, आज भने चाहिँ म नाम्ची गएको थिएँ डक्टर देखाउनु लागि है। पुरा अस्तिदेखिको मलाई ब्याक पेन पुरा भइरहेको थियो हो। अन्त म चाहिँ यहाँनिर आज फर्स्ट आएको, यो नाम्ची हस्पिटल बन्नेदेखिको चाहिँ फर्स्ट टाइम आएको। अन्त मलाई टेन्सन भइरहेको थियो, कहाँ होला ओपिडी, कहाँ होला भनेर होइन। अन्त म हस्पिटल आएँ, यसो त्यसो खोज्दै खोज्दै होइन, सोध्दै हेर्दै आएँ। अनि म चाहिँ यहाँनिर एक्सरे गर्नु लागि पर्खिरहेको थिएँ हो। पुरा बोर भइरहेको थिएँ एक्लै होइन। हेर्नु न, मेरो टर्न पनि आएकै थिएन हो। पर्खेर बसिरहेँ एक्लै नै, कस्तो बोर भएर हो। कोही नचिनेको, चिनेको पनि भेटेन होइन। त्यहाँदेखि अन्त गाइज, मेरो ब्लड टेस्ट पनि भयो है। ब्लड टेस्ट भयो, एक्सरे भयो हो। अझै थुप्रै छ टेस्टहरू गर्नुपर्ने होइन। अन्त सबै भएर चाहिँ त्यहाँबाट म निस्केँ। निस्केर चाहिँ यस्तो गएको, यो चाहिँ पार्किङ एरिया रहेछ, ठुलो राम्रो बनाएको रहेछ है। सबै कुराको सुविस्ता पनि रहेछ अहिले नाम्ची हस्पिटलमा चाहिँ। सिटी स्क्यानहरू, के भन्छ, एमआरआईहरू सबै हुँदो रहेछ गाइज हो। तपाईँहरूलाई एकदमै राम्रो रहेछ। मेरो पनि फर्स्ट एक्सपिरियन्स भयो है नाम्ची हस्पिटलमा जानु। पुरानोमा त त्यस्तो साह्रो सुविस्ता थिएन, यसपालि चाहिँ एकदमै राम्रो सुविस्ता रहेछ है। जानुहोस् होला है तपाईँहरूलाई पनि यो केही प्रब्लमहरू भएको छ भने होइन। अनि यसै म बाहिर यसो निस्केर चाहिँ अलिकति सिन देखाएँ हो। अनि गाइज, म चाहिँ अब गाडीबाट उत्रेर चाहिँ खाना खानु लागि जाँदै गरेको है। घाममा गरम पनि पुरा बेसी गरम भएको मलाई चाहिँ हो नाम्चीमा। अनि मेरो चाहिँ यहाँनिर अब है खाना पनि आयो। खाना खाएको भिडियो चाहिँ लाइनँ है। छिटो छिटो खाना खाएँ होइन। छिटो छिटो खाना खाएर चाहिँ त्यहाँबाट म माथि गएँ, कालजाङ मार्केटमा गएँ। अन्त नानीको लागि चाहिँ यहाँनिर मलाई एक दुईवटा सामानहरू किन्नु थियो। धेरै त किनिनँ, एउटा दुइटा सामान चाहिँ किनिदिएँ। उसले पुरा खानु मन गरिरहेको थियो नि त हो। अस्तिदेखिको ममा नाम्ची जानुभएको बेलामा चाहिँ कालजाङ मार्केटबाट मलाई केही खानेकुरो ल्याइदिनुहोस् ल भन्दै थियो होइन। अन्त मैले उसको लागि यो नयाँ आएको रहेछ कोको कोला है, फ्लेभरको आएको रहेछ, राम्रो राम्रो होइन। म पनि यहाँनिर फर्स्टै गएको हो कालजाङमा चाहिँ। अन्त गएर उसको लागि त्यो कोक किनिदिएँ होइन। अनि उसको लागि यो जिम भन्ने रहेछ है, एउटा उयो जस्तो रहेछ हौ, त्यो रामेनहरू जस्तो रहेछ होइन, स्पाइसी फ्लेभरको रहेछ। अनि फ्लेभर फ्लेभरको हुँदो रहेछ होइन। अन्त उसलाई चाहिँ मैले एउटा यो चिकन फ्लेभरको बोकिदिएँ है, जस्ट ट्राई गरोस् कस्तो हुँदो रहेछ भनेर। उसले खालि रामेनहरू मात्रै खान्छ नि त हो। अन्त त्यहाँदेखि त्यो किनेर चाहिँ म चाहिँ फर्किआएँ हो। यो चाहिँ जोरथाङ झर्दै गरेको पनि मैले सानो भिडियो बनाएँ होइन। अन्त म चाहिँ यहाँ गाइस ठोकेको छु, हेर्नु न, अचानक ब्रेक लगाएर देख्नुभयो नि ठोकेको हो। अनि म ठिक्कै रुम आइपुगेर चाहिँ नानी पनि आइपुगेको थियो हो। सट्टै लगेर गएर दिएको कि, हेर्नुहोस् ल गाइस उसको रियाक्सन। ऊ हेर्नुहोस् न, अम्बो ममा भन्दै थियो, thank you भन्दै थियो मलाई होइन। कहाँबाट ल्याइदिनु भएको भन्छ ऊ, हेर्नु न, अम्बो भन्दै खुसी भएको। कहाँबाट ल्याइदिनु भएको भनेर सोध्दै थियो। अन्त मैले भने कालजाङ मार्केटबाट भन्थेँ कि, ए जानुभयो तपाईँ त्यहाँ भन्नुहुँदै थियो। हो त, म गएको थिएँ नि त भने होइन। मैले खाएर पनि टेस्ट पनि गर्छ है। मिठो रहेछ भनेर। मलाई चाहिँ खासमा किसिदेऊ न भनेको कि जुस पो खुवाइदिएको नि उसले त कोक। मिठो छ अरे, thank you भन्दै थियो। सो गाइज, म चाहिँ आएर बिमार भएँ, टाउको दुख्यो। अनि म चाहिँ रेस्ट गरिरहेको छु हो गाइज। पुरा हेडेक भयो है, ब्याक पेन पनि त्यस्तै भइरहेको छ गाडीमा हिँडेकोले। So bye guys, thank you so much for watching.